र हजुर, हाम्रो आजको बन्दीपुरसम्मको यात्रा सुरु भएको छ पोखरादेखि। म हजुरहरूलाई सँगसँगै लिएर जाँदैछु। मेरो यो भिडियो अन्तसम्म हेरिदिनु होला। अहिले हामी विजयपुर खोला क्रस गर्दैछौँ। बाटोको अवस्था त मैले अघिल्लो भिडियोमा पनि हालेको थिएँ र यो दोहोरियो, यो भिडियो दोहोरियो पनि हेरिदिनु होला है त हजुर।
बन्दीपुर जाने बाटोको उकालो लाग्यो हजुर। साँझ 5 बजेतिरको समय हो अहिले। बाटो बर्खाको बेलामा पनि सररै छ, हरियाली चारैतिर। अब केही समयमा बन्दीपुरको उकालो चढिकन हामी बन्दीपुर पुग्दैछौँ है त हजुर। हामीसँगै कन्टिन्यू रहिरहनु होला। यदि हजुरहरू बन्दीपुर जानुभएको छैन भने यो मेरो भिडियो हेरेर आनन्द लिनुहोला है त हजुर। म बन्दीपुरको अवस्थाको बारेमा बेलुकासम्मको हजुरहरूलाई अपडेट गराउँछु। ल, बन्दीपुरे उकालो हजुर, बन्दीपुरे गाह्रो छ, गाह्रो उकालोको बाटो।
है हजुर, बन्दीपुर आइपुग्यौँ हामी। यहाँ दुईवटा बाटो छ। यो देब्रे बाटो लेफ्ट साइड गइयो भनेदेखि हामी बन्दीपुरको टुँडिखेलतर्फसम्म पुग्छौँ। हेर्दै जानुहोस् है त हजुर। हामी अब आजको हाम्रो गन्तव्य यहीँ बन्दीपुरसम्मको हुनेछ। साह्रै रमणीय स्थल हो बन्दीपुर, एक फेर पुग्नै पर्ने ठाउँ। यो गर्मी सिजनको लागि एकदम पर्याप्त, एकदम सुटेबल स्थान पनि हो बन्दीपुर। पर्यटक यो ठाउँमा विदेशी पर्यटकभन्दा आन्तरिकै पर्यटक बढी हुने गर्छन्। ल आइपुग्यो बन्दीपुर, आइपुग्यो। फाइनली बन्दीपुर आइयो। बन्दीपुर टुँडिखेल। फुटबल खेल्दैछन् खेलाडीहरू। यो हो बन्दीपुरको रङ्गशाला। अनि ओहो हो हो, बन्दीपुर आइपुग्यो फाइनली। अहिले हामी अब यहाँ बन्दीपुरको टुँडिखेलमा घुम्दैछौँ। बन्दीपुरको टुँडिखेल। Nice try. Oh, nice try. आजको एकदम राम्रो मौसम। बन्दीपुर। ओहो, खतरा ठाउँ खतरा।
ल हजुर, यो चाहिँ बन्दीपुरको टुनेखेलबाट देखिएको तलको दृश्य हो। हाइवे लगायत सबै ठाउँ जोडिएको छ। स्वर्गकै एउटा झल्को आउने ठाउँ छ यो। ल हेर्नुहोस् कस्तो लाग्यो हजुरहरूलाई। यो तलको हाइवे हो है हजुर। बन्दीपुर माथिबाट खिचिएको फोटो भिडियो। रमाइलो छ बन्दीपुर, एक फेर आउनै पर्छ जाडोको गर्मीको बेलामा। यताबाट आउनु, यताबाट। गोल रहित खेल बराबर। बन्दीपुर, बन्दीपुर। We are in Bandipur. Enemy रहेछ यहाँ। टेस्ट गर्नु पर्यो, चल्छ कि चल्दैन। स्वागतम स्वागतम। बन्दीपुर, बन्दीपुर। यस, फाइनली बन्दीपुर। गर्मी मौसमको धेरै राम्रो ठाउँ बन्दीपुर। बन्दीपुर गेस्ट हाउस चेन्ज। ए हजुर, बन्दीपुर। प्रतीक्षा मिल्क सेन्टर। ओहो, बन्दीपुर। Very very beautiful place, एकदम राम्रो ठाउँ। ड्रेस भाडामा पाइन्छ।
For example, I knew I heard उहाँको डान्स है। ए सर, नाच्नु नाच्नु सर, नाच्नु न, नाच्नु। तपाईँ आउनु न। हामी चाहिँ खाना खान आइपुगेका छौँ। ल सर, डल्ले साउको घरमा। यसै गरी हाम्रो दमौलीसम्मको यात्रा टुङ्गेको छ। अब हजुरहरूलाई नयाँ नयाँ भिडियोको साथ नेक्स्ट भ्लगमा भेट हुने बाचाका साथ आजलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार। सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला मेरो भिडियोलाई भन्दै मेरो भिडियो यहीँ अन्त गर्छु। धन्यवाद।